नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आर्थिक वर्ष 2081-82 को मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको हाइड्रोपावर सेक्टर अन्तर्गतको कम्पनीहरूको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेप्सेमा सूचीकृत हाइड्रोपावर सेक्टर अन्तर्गतका 22वटा कम्पनीहरूले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई लाभांश घोषणा गरेको छ भने आधाभन्दा बढी हाइड्रोपावर सेक्टर अन्तर्गतका कम्पनीहरूले लाभांश वितरण नगर्ने भएका छन्। लाभांश क्षमता भएका केही हाइड्रोपावरले अझै लाभांश घोषणा गर्न बाँकी रहेको छ। 22वटा हाइड्रोपावर सेक्टर अन्तर्गतका कम्पनीहरूमध्ये 12वटा हाइड्रोपावर कम्पनीहरूले उक्त लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज पनि गरिसकेका छन्। लाभांश घोषणा गरी बुक क्लोज हुनेमा Universal Power Company Limited, Bhagwati Hydro Power Development Company Limited, Saas Urja Limited, Varun Hydro Power Company Limited, Nyadi Group Power Limited, Supermadi Hydro Power Company Limited, Mountain Energy Nepal Limited, Sikles Hydro Power Company Limited, Nepal Hydro Developers Limited, Singati Energy Limited, Ruru जलविद्युत परियोजना लिमिटेड र Mid Solu Hydro Power Company Limited रहेको छ। यी 12वटा हाइड्रोपावर कम्पनीको सेयर अहिलेको समयमा किन्नुभयो भने कम्पनीले घोषणा गरेको लाभांश पाइने छैन। यसदेखि बाहेक लाभांश घोषणा गरी बुक क्लोज नभएको 10वटा हाइड्रोपावर कम्पनीहरू रहेका छन्। तीमध्ये सबैले बुक क्लोज मिति तय गरेका छन्, जसमा पहिलो रहेको छ सिनर्जी पावर डेभलपमेन्ट लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.5263% नगद गरी कुल 10.526% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 14 गते बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 13 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 416 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ Kutheli Bukheri Small Hydro Power Company Limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 10%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.5236% नगद गरी कुल 10.5236% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 14 गते बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 13 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीहरूले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 1784 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी अर्को हाइड्रोपावर कम्पनी रहेको छ बुटवल पावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 6%ले हुन आउने नगद लाभांश मात्र घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 15 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 14 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 714 रुपियाँ प्रति कितामा भएको छ। यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को हाइड्रोपावर कम्पनी रहेको छ चिलिमे हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 8%ले हुन आउने बोनस सेयर र सोको करसहित 4% नगद गरी कुल 12% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 17 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 16 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 498 रुपियाँ प्रति कितामा भएको छ। यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को हाइड्रोपावर कम्पनी रहेको छ उपर हेवा खोला हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 15%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.789% नगद गरी कुल 15.789% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 17 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 16 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 608 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ। यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को हाइड्रोपावर कम्पनी रहेको छ अपी पावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.2632% नगद गरी कुल 5.263% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 18 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको सेयरधनीले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 289 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ कालिका पावर कम्पनी लिमिटेड। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 7%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.3684% नगद गरी कुल 7.368% लाभांश घोषणा गरेको छ।
कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 18 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको शेयरधनीहरूले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 531 रुपियाँ 60 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को हाइड्रोपावर कम्पनी रहेको छ United Edhi Mardi and RB hydropower limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद गरी कुल 5.26% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 18 गते बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको शेयरधनीले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 541 रुपियाँ प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को हाइड्रोपावर कम्पनी रहेको छ Arun valley hydropower development company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.26% नगद गरी कुल 5.26% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 18 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको शेयरधनीले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 272 रुपियाँ 30 पैसा प्रति कितामा भएको छ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को हाइड्रोपावर कम्पनी रहेको छ Bindabasini hydropower development company limited. यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 5%ले हुन आउने बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.263% नगद गरी कुल 5.263% लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 22 गते बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 21 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको शेयरधनीले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 472 रुपियाँ प्रति कितामा भएको छ। यदि तपाईँले हाइड्रोपावर सेक्टर अन्तर्गतका कम्पनीमा लगानी गर्ने सोच गर्दै हुनुहुन्छ भने आगामी हप्ता निकै राम्रो अवसर हुन सक्छ, किनभने आगामी हप्ता राम्रो लाभांश घोषणा गरेका र राम्रो वित्तीय अवस्था भएको कम्पनीहरूले लाभांश वितरण प्रयोजनार्थ बुक क्लोज गर्दैछन्। त्यसकारणले बुक क्लोज भन्दा पहिले त्यस कम्पनीको सेयर किन्नुभयो भने कम्पनीले घोषणा गरेको उक्त लाभांश पनि प्राप्त गर्न सकिनेछ। यसरी अहिलेको समयमा लाभांश घोषणा गरी बुक क्लोज नभएको र लाभांश क्षमता भएको हाइड्रोपावर कम्पनीमा लगानी गर्नुभयो भने कम्पनीले वितरण गर्ने लाभांश प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने अर्को सेक्टर रहेको छ अदर सेक्टर। यस सेक्टर अन्तर्गत हालसम्म दुईवटा कम्पनीले लाभांश घोषणा गरेका छन्। त्यसमध्ये एउटा कम्पनीको बुक क्लोज भइसकेको छ। लाभांश घोषणा गरी बुक क्लोज नभएको अर्को कम्पनी रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् एनटिसी। यस कम्पनीले गत वर्षको मुनाफाबाट आफ्ना शेयरधनीलाई हाल कायम चुक्ता पुँजीको करसहित 30%ले हुन आउने नगद लाभांश घोषणा गरेको छ। कम्पनीले उक्त लाभांश वितरण प्रयोजनार्थ पुस 20 गते एक दिनको लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 17 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेको शेयरधनीले कम्पनीले घोषणा गरेको उक्त लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हाल यस कम्पनीको अन्तिम कारोबार 895 रुपियाँ 40 पैसा प्रति कितामा भएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।